सोनादा उच्च माध्यमिक विद्यालयको आयोजनामा अण्डर 15 विन्टर फुटबल कोचिङ क्याम्पको समापन कार्यक्रम सम्पन्न भएको छ। यस कोचिङ क्याम्पमा प्रशिक्षकका रूपमा बुद्ध तामाङ र दोर्जी तामाङ रहेका थिए। गत 15 दिसम्बर 2025 देखि सुरु भएको उक्त कोचिङ क्याम्प आज एक विशेष कार्यक्रमबीच समापन गरियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा विद्यालयका पूर्व प्रधान अध्यापक कल्याण कुमार तामाङ उपस्थित थिए। त्यसैगरी विशिष्ट अतिथिहरूमा वर्तमान प्रधान अध्यापिका बिन्द्या प्रधान, समाजसेवी सुमेश तामाङ, आइता सिंह तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। सुदीप प्रधानले सञ्चालन गरेको उक्त कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई अतिथिहरूको बाहुलीबाट प्रमाणपत्र, फुटबल, जर्सी, बुट र ट्रफी प्रदान गरियो। यसका साथै केही दिनअघि बालासनमा आयोजित अण्डर 15 फुटबल टुर्नामेन्टको फाइनलमा जित हासिल गर्ने विद्यालयका विद्यार्थीहरूलाई पनि उपहार प्रदान गरियो। कार्यक्रममा प्रशिक्षक बुद्ध राई, कल्याण कुमार तामाङ, Bindya प्रधान र सुमेश तामाङ लगायतले सम्बोधन गरेका थिए।
Thank you Dorje, धेरै धेरै धन्यवाद। यसरी नै रेस्लिङ स्वनित बराइली
यस कोचिङ क्याम्पको मुख्य उद्देश्य बालबालिकालाई मोबाइल फोन र लागु औषधबाट टाढा राखेर खेलकुदप्रति ध्यानाकर्षण गराउनु रहेको बताएको छ।
र इन्डिभिजुअल उनी, thank you. यो उनीहरूले जितेको बालासनमा जितेको ट्रफी। फाइनलमा। Thank you. Singh राख्ने, सिंह राख्ने। Ankit Khawas, Swanik Baraili, Nima Rinchen Tamang, Asam Gurung. Buddha सरले भन्नुहुँदै थियो यहाँ 11जना नानी।
To our respected former headmaster, Kalyan sir, coaches, organizer, and my dear students. Today, I feel honored and delighted to be here in this winter camp coaching football. I thank the organizer and the coaches for organizing such wonderful program, successful program, and my students, other children, they stayed at home during winters, but you all choose to come to the field, practice, practice hard, and you improve your skills. This football teaches us discipline, teamwork, and leadership. Because of this coordination between your team, you could pass the ball easily and you became successful in football match.
र नानीहरू र अब सबैलाई नानीहरू भनेर सम्बोधन गर्दैछु। अनि यहाँ गुरुआमालाई चाहिँ, अब गुरुआमा सानै केटी हो, मेरो उमेरदेखि धेरै, मेरो उमेरभन्दा धेरै कम्ती उमेरका व्यक्ति। अनि यहाँ विराजमान हाम्रो सभापति आजको यो कार्यक्रमको। र भाइहरू हाम्रो जस्तै जर्नलिस्ट भाइ हुनुहुन्छ किरण, यहाँ सुदी गाउँकै अब एउटा भतिजो केटा सुमेश, मेरो एक्स स्टुडेन्ट, सबै सबै बुद्ध त अब झन् कुरै आएन। र सबै भाइहरूलाई सम्बोधनमा राख्दै एक दुई शब्द मात्रै बोल्छु म। एक दुई शब्द त होइन, अब एक दुई शब्द भने एक दुई शब्द मात्रै बोल्नु पनि मिलेन। र आज नानी हो, यो विन्टर कोचिङ क्याम्पको समाप्ति त धेरै दिन अघि नै भयो होला, तर आज जुन चाहिँ एउटा अस्तिको यो हाम्रो स्कुलले जुन टुर्नामेन्ट जित्यो त्यसको पनि प्राइज डिस्ट्रिब्युसनको सँगै गरेर आज यो कार्यक्रम राखेको रहेछ। र यसमा मलाई एउटा अलिकति अतिथिको रूपमा बोलाउँदा मलाई खुसी नै लाग्यो। किन लाग्दैन, एउटा कसैले सम्मान गरेर कुनै पनि ठाउँमा बोलाउँदैछ भने त्यो अलिकति खुसी लाग्नु त स्वाभाविक नै हो। र नानी हो, यो विन्टर कोचिङ क्याम्प एउटा भावना भएको व्यक्तिको एउटा सचेतना हो। एउटा जस्तै म चाहिँ भन्छु, हुन त एउटा व्यक्तिको कुरा गरेर मात्रै हुँदैन, राम्रो पनि सुनिँदैन, तथापि मैले भन्नै पर्ने कुराहरू पनि हुन्छ र तिमीहरूले सुन्नै पर्ने कुराहरू पनि हुन्छ। र यो नानीहरू जति पनि छन्, अब यो मैले पढाएको स्टुडेन्ट, सायद तिमीहरू अहिले जतिको उमेरमा पुगेको छौ त्योभन्दा धेरै सानोदेखि देखेको यिनीहरूलाई मैले, र यिनीहरूको अगाडि एउटा लक्ष्य थियो र त्यो लक्ष्य हासिल गर्नमा यिनीहरूले के कस्तो प्रयास गरे, कस्तो सङ्घर्ष गरे, त्यो तिमीहरूको निम्ति उदाहरणीय हुन्छ। र यही कार्यक्रममा नै अब पहिला बाँड्दै आउँ, जस्तै हाम्रो सभापति, आजको कार्यक्रमको सभापति सुमेश तामाङ, सानोदेखि देखेको, सानो पढाएको, आज एउटा सफल एउटा बिजनेसम्यानको रूपमा चिनिन्छ सुलतामा। तर बिजनेसम्यान उसको त एउटा पेसा जस्तै मात्रै एउटा उसको एउटा व्यवसाय हो, तर सँगसँगै सुमेश तामाङले सामाजिक क्षेत्रमा के कसो गर्दैछ त्यो तिमीहरूलाई सायद थाहा छैन होला। उहाँले समाजको निम्ति पनि केही गर्छु भन्ने भावना बोकेको छ र गर्दैछ पनि। र सुमेशकै दाजु सुरेन्द्र, मैले पढाएको स्टुडेन्ट, उसले पनि यहाँ सुलतामा नानीहरू नबिग्रोस्, नानीहरूले अरू क्षेत्रहरूमा पनि धेरै सफलता प्राप्त गरोस् भनेर बक्सिङको एउटा अकादमी पनि सुरु गरियो र त्यसमा नानीहरूले धेरै प्रकारको स्कोप पाउँछन् भनेर सुरु गर्यो। आफ्नो हिसाबमा, आफ्नै खर्चमा, आफ्नै ल्यागतमा। अनि एउटा समाज सेवा हो, एउटा फर्म हो समाज सेवाको चाहिँ। त्यसरी नै जो मैले पढाएको स्टुडेन्ट मात्रै कुरा गर्दैछु अहिले, र माफ गरिदिनु होला, अरू अब कतिजना यो भित्र गाडी आइहाल्नु है, र सबै सबैको म सक्दिनँ पनि इन्ट्रोडक्सन दिनु। र हाम्रो यहाँ नरेश कटवाल सर, मैले पढाएको स्टुडेन्ट, एक्स स्टुडेन्ट हो। अनि नरेश कटवाल आज एउटा सफल एउटा साहित्यिकको रूपमा चिनिन्छ नेपाली साहित्यमा। र त्यो एउटा गर्वको कुरा, म आज जिन्दगीको एउटा उत्तरार्धमा छु, एउटा उमेरको हिसाबमा हो भने एउटा उत्तरार्ध, एउटा जुन चाहिँ मेरो एउटा फेज थियो, त्यो फेजबाट म धेरै उक्लिसकेको छु। अनि यो उत्तरार्धमा बसेर मैले यसरी पर्यवेक्षण गर्ने मौका पाउँदैछु। एउटा सफल साहित्यिक, खुसी लाग्छ, गर्वबोध हुन्छ मलाई। अनि त्यसरी नै अन्तमा अब आजको एउटा कार्यक्रमलाई अर्गनाइज गर्ने हाम्रा सर बुद्ध सर, म सरै भन्छु, मैले पढाएको स्टुडेन्ट, म तो म भन्छु, तो भन्छु यसलाई है, तर म एउटा छोरा जस्तो पनि हुँ, भतिजो जस्तो पनि हुँ, सबै हो, भाइ जस्तो पनि हुँ, सबै हो। र यिनीहरूको यसको भावना मैले धेरै अघिदेखि नै थाहा पाएको। म एउटा शिक्षकको रूपमा हुँदा पनि यसले कहिले केही पनि नराम्रो सोचेन। यो सबै क्षेत्रमा नै यसको कहीँ न कहीँ भए पनि एउटा यसको पाइलाको छाप चाहिँ भेटिन्छ क्या। चाहे त्यो म्युजिक क्षेत्रमा नै भनौँ, अलिक साहित्य क्षेत्रमा, अनि यो खेलकुदमा। र आज मलाई यति खुसी लागेको छ, लाग्यो यसको जुन चाहिँ भावना छ, त्यो भावना म बुझ्छु, म बुझ्छु क्या, मैले एकदमै नजिकबाट देखेको यसलाई। र यो नानीहरूको आजको कोचिङ क्याम्प सफलतापूर्वक सम्पन्न गर्नुमा अब हाम्रो मेरै स्टुडेन्ट थियो त्यो पनि कोचको रूपमा, हेड कोचको रूपमा यो हाम्रो दोर्जे, यसले अब सिलगढीतिर पनि खेलेको एउटा प्लेयर हो। दोर्जे भए तापनि दोर्जेको पछि बुद्ध सरै छ। र अब हेर नानीहरू, तिमीहरूले अब के सोच्नुपर्छ, हेर जिन्दगी कस्तो हुन्छ भने जस्तै अब कसैको लक्ष्य हुन्छ क्या, एउटा कसैको पनि लक्ष्य हुन्छ, किनभने मान्छे जन्मेपछि मर्नै पर्छ एक दिन भनेर त्यो मृत्युलाई कुरेर बस्ने हामी हुनुहुन्न, मान्छे त्यस्तो हुनुहुन्न। र मान्छेले केही गर्छु भन्ने एउटा भावना बोकेको हुनुपर्छ र सोच ठिक हुनुपर्छ। र अब तिमीलाई थाहा छ, तिमीहरूको गाउँहरूमा पनि सरस्वतीको मूर्ति सेलाउँदा नाच्नु मात्रै कसैको लक्ष्य हुन्छ। उसलाई कहिले सरस्वती पूजा आउँछ र त्यो सरस्वती मूर्ति सेलाउनु जाँदा चाहिँ नाच्नुपर्छ मैले, ऊ लक्ष्य हुन्छ। त्यस्तो खालको लक्ष्य भएको मान्छेहरू तिमीले देखेको छौ है। कसै जब बिउजिन्छ नि, बिउजेपछि मैले कहाँ खानुपर्ने, कहाँ पिउनु पर्ने, कसले मलाई किनिदिन्छ, उसको त्यति मात्रै लक्ष्य हुन्छ। कसरी म मार्छु, त्यति मात्रै उसको लक्ष्य हुन्छ। तर तिमीहरूले आज कोचिङ क्याम्प सफलतापूर्वक अब तिमीहरूले अब सम्पन्न भयो र त्यसमा तिमीहरूले भाग लियो र तिमीहरूले अब जिन्दगीमा एउटा नयाँ सोच लिएर अघि बढ्न पर्ने हुन्छ। यही सोच बुद्ध सरको एउटा सपना हो। तिमीहरूको अब यो सोच तिमीहरूको दिशा बदलाउने, दिशा निर्धारण गर्ने काम बुद्ध सरले एउटा गर्दैछ। र सहयोगीहरू पनि छन्, जस्तै हाम्रो किरण भाइ या हाम्रो भाइ अब के अरे उसकै अर्गनाइजेसनको एकदमै बुद्ध सरलाई सघाउने सघाउनेहरू यहाँ ज्योति है, यहाँ सबै सबै अरू भाइहरू छन्, सबैले एकदमै त्यसलाई एउटा अलिकति भए पनि मोरली पनि धेरै अब सहयोग गरे है। तर अब उहाँको सोचले एउटा गेम चेन्जरको रूपमा सायद यहाँ सोनादामा एउटा गेम चेन्जरको रूपमा अब काम गर्छ कि भन्ने सोचेको छु। र नेता होइन, नेता भन्दा पनि अब पोलिटिक्सको कुरा आइहाल्यो, लिडर हुन्छ नि एउटा, अब लिडरै भनौँ अङ्ग्रेजीमा है, लिडरले कहिले के गर्नुपर्छ, एउटा लिडरले नि कहिले पनि कसैलाई पर्खिँदैन, कसले के गर्छ त्यो पनि हेर्दैन, तर मैले के गर्नुपर्छ त्यो जहिले पनि उसले सोचेको हुन्छ, त्यो चाहिँ पक्कै हो। अनि आज अघि समयको कुरा गरिहाल्यो र समयको बारेमा अब यहाँ हाम्रो नरेशलाई धेरै कुरो थाहा छ है। र समय गुरुत्वले कन्ट्रोल गर्छ क्या, गुरुत्व भन्छ त्यसलाई, ग्राभिटेसन, त्यो नियन्त्रण राख्छ समयलाई है। र आज यो कार्यक्रम चाहिँ एउटा गुरुत्व, कार्यक्रमको गुरुत्वले चाहिँ हाम्रो सबैको समयलाई चाहिँ नियन्त्रणमा राख्यो र तिमीहरूको समयलाई पनि नियन्त्रणमा राख्यो। र अब आउने समयमा तिमीहरूले धेरै कुछ गर्नुपर्छ नानीहरू। र विशेष मैले केटीहरू पनि देखेँ, हाम्रो एउटा साझा सपना थियो। मैले पनि एउटा जब स्कुलमा शिक्षकको रूपमा प्रधान अध्यापकको रूपमा जब थिएँ, यसले मलाई जहिले पनि सजेस्ट गर्थ्यो, सर यसो गरौँ। मैले चाहँदा चाहँदै पनि त्यति बेला केही पनि गर्नु सकिनँ। तर गुरुआमा अहिले स्कुलको हेडमिस्ट्रेस हुनुहुन्छ र उहाँको कार्यकालमा यो विन्टर कोचिङ क्याम्प चाहिँ यहाँ सम्पन्न भयो र गुरुआमालाई पनि म धन्यवाद दिन्छु। र मेरो सपना थियो, त्यो सपना है यहाँ बुद्ध सरको सहयोगमा, बुद्ध सरको सजेसनमा र गुरुआमाले पनि एउटा कमसेकम यस के अरे बुद्ध सरलाई अलिक सहयोग दिएर नै त आज यो सफल भयो। यसोसले गर्दा अब गुरुआमालाई पनि धन्यवाद दिँदै र सबै नानीहरूलाई आशीर्वाद दिँदै।